राति निर्मला जोगन आफ्नो ज्यान रे सुतिरहेको छ मुजी सरकार अब यता ध्यान दे। म कुरो एक्लो बनी अब म बाँचिसके, पीडा सबै मनभित्र दिल खोली हाँसिसके। यो चाहिँ एउटा मनको भडास हो के मैले आजको दिनमा के गरेँ, भोलिको दिनमा मैले के गर्छु। देख्छु सबै हनुमान, हिँड्छन् सबै गदाली, केपी ओली चाहिँ कोच अनि 601 चाहिँ खेलाडी। जातपातको कुरा गर्छन् तर पारा किराँती, ठुला कुरा गर्ने नेताहरूले हाल्नु मन छ युरिया यानि कि विषादी। हाम्रो बने ढोङ गर्छन् केवल मात्रै दानवहरू, यस्ता जन्तुलाई मानव भन्नुको राक्षस बरु। ऐ ऐ ऐ भन त भन त ऐ ऐ ऐ। कसलाई मन हुन्छ र अरूको देश गएर एउटा खाडीमा बाकसमा फर्केर आउनलाई त होइन। सबैले आफ्नो देशमा बसेर एउटा के गरौँ भन्ने सोच हुन्छ होइन। One day at a time पालो आउँछ सबैको होइन। अब कुकुरको दिन आउँछ, हामी त अवश्य मान्छे हो होइन, हाम्रो नै आउँछ होइन। हात्तीको खाने दाँत त देखाउनु दाँत छुट्टै हुन्छ भन्छ होइन। म पनि पीडा पनि धेरै छ, फ्रस्ट्रेसन नि धेरै छ, तर म चाहिँ एउटा झुटो हाँसा हाँसे पनि सबको स्माइलिङ फेस लिएर चाहिँ हिँडिरहेको हुन्छ होइन। म चाहिँ अहिले फरेनको लागि ट्राई गरिरहेको छु, त्यही नेक्स्ट मन्थतिर समथिङ केही हुन्छ होला भन्ने आश छ होइन। जहाँ गए पनि ऱ्याप गर्ने हो, ऱ्याप डिएनएमै छ होइन। त्यही गर्लफ्रेन्ड भन्नुपर्दा त खासै त्यसै हल्का अब ट्रेजेडी टाइपको भन्नुपर्दा नि अब हाफ गर्लफ्रेन्ड भनौँ न होइन एउटा।
हाफ गर्लफ्रेन्ड कस्तो हो दर्शकबिन, मतलब बुझिनँ है half girlfriend.
Subscribe now and press the bell icon. Never miss an update.
नमस्ते, तपाईँको परिचय दिनुहोस् न छोटकरीमा।
नमस्ते। नमस्ते, मेरो नाम राहुल चौलागाई, एकेए जङ्की, स्टेज नेम।
ओके, हाम्रो कन्भर्सेसन पनि एउटा ऱ्यापबाट सुरुवात गरिदिनुहोस् न त।
हुन्छ, ठिकै छ होइन। न त म हो कुनै जादुगर, न त मसँग छ एक्स्ट्रा अर्डिनरी चमत्कार। हाम्रो दर्शक श्रोताबिनहरूलाई टाढेबाट नमस्कार।
पक्कै पनि स्टार्टिङ फेज त यस्तो खतरा छ भने अब पछि त के होला हामीले बुझ्न सक्छौँ। सो तपाईँ कहाँ बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ आजकल, आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्ला होइन। हालसाल चाहिँ भक्तपुर बस्ने गर्छु। मेरो होम टाउन चाहिँ चितवन हो।
चितवनदेखि यहाँसम्म आउनुभयो, सो यहाँ पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
पढ्दै भन्नाले नि म चाहिँ अहिले ब्याचलर सेकेन्ड इयरमा छु। म चाहिँ पढाइ छोडिदिइसकेँ। म चाहिँ अहिले फरेनको लागि ट्राई गरिरहेको छु, त्यही नेक्स्ट मन्थतिर समथिङ केही हुन्छ होला भन्ने आश छ होइन। जहाँ गए पनि ऱ्याप गर्ने हो, ऱ्याप डिएनएमै छ होइन, त्यही नै हो।
डिएनएमै छ भनेपछि त यो त हटाउनै मिलेन नि होइन त?
त्यही त, अब यो बच्चैदेखि यो नानीदेखि लगाएको बानी नै होइन कि जन्मिँदै यस्तै जन्मेको कि पारामा होइन, त्यही नै हो।
भनेपछि ऱ्याप गर्न चाहिँ थाल्नु भएको चाहिँ कहिलेदेखि हो?
ऱ्याप गर्न थालेको
जस्तो अब ओभियसली जन्मिने बित्तिकै त बोल्न थाल्नु भएको थिएन होला पक्कै पनि होइन। सो कहिलेदेखि स्टार्टिङ गर्नुभयो?
स्टार्टिङ भन्नाले लेख्न थालेको चाहिँ धेरै नै भइसक्यो होइन। जे होस् अब चाहिँ मैले चाहिँ अब चाहिँ म चाहिँ यतिको भइसकेँ है, अब चाहिँ मैले चाहिँ आफूले शब्दमा ढाल्न सक्छु, मैले चाहिँ कसैलाई मेरो आवाज सुनाउन सक्छु है भन्ने जस्तो टाइपको भएर चाहिँ मैले चाहिँ एउटा लगभग त्यही 5 इयर्स 6 इयर्स जति भयो होला मैले लेख्न थालेको चाहिँ होइन। जे होस् मैले चाहिँ एकैचोटिमा आजै लेखेर भ्याउँछु भन्ने हुन्न कि मेरो जिन्दगीमा के कस्तो घटना घट्यो त्यो दिनलाई मैले रियलाइज गर्दै अनि कापीमा पानामा उतारेर दिमागमा राख्ने हो क्या।
भनेपछि लिरिक्सहरू तपाईँ आफै लेख्नुहुन्छ है?
हजुर, मैले आफै लेख्छु।
तपाईँ कोबाट, कुन चाहिँ एउटा ऱ्यापरबाट इन्सपायर भएर यो फिल्डमा लाग्नुभयो कि अथवा आफै क्रिएसन हो? कोही त होला नि इन्सपिरेसनको लागि।
हजुर, भन्नुपर्दा त खास मेरो लिल पम्प, एमजिके अनि एमएनएमहरू हुनुहुन्छ होइन। नेपालीमा चाहिँ नेपालबाट चाहिँ भन्नुपर्दा चाहिँ हाम्रो वाइबी दाई होइन, जे होस् rest in peace, I miss you very much है। जहाँ भए पनि एकदम मनदेखि चाहिँ जहिले पनि सम्झिरहेको हुन्छु, उहाँको गीत चाहिँ मैले हरपल गाइरहेको हुन्छु होइन। घरिघरि बाटोमा एक्लै हिँड्दा पनि होइन, एकदम हृदयदेखि चाहिँ सम्झिन्छु। मेरो इन्सपिरेसन नेपालबाट चाहिँ उहाँ हुनुहुन्छ।
ओके, उहाँको सम्झनामा एउटा जाओस् न त उहाँकै गीत।
हुन्छ नि। यौ यौ उमेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता, अरू सम्बन्धभन्दा बढी माथि हामी सहर घुम्न जान्थ्यौँ। राति राति भागी भागी घरमा आमा बुबालाई ढाँटी मर्न र मार्न तयार, एकअर्काका लागि सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी।
पक्कै पनि है, साथ छोड्ने छैन हामी कहिले पनि है।
हजुर,
एकदम रमाइलो थियो, एकदम मार्मिक थियो, उहाँको शब्दहरू एकदमै मन छुने खालको छ है। सो तपाईँले चाहिँ कस्तो खालको ऱ्यापहरूलाई बढी प्राथमिकता दिनुहुन्छ, कस्तो खालको क्रिएसन गर्नुहुन्छ? जस्तो अब हुन त धेरै ऱ्यापरहरू नेपालमा छन् होइन, जति पनि ऱ्यापरहरू हुनुहुन्छ उहाँहरूको अब तपाईँलाई थाहा छँदैछ कति त छाडापन पनि आएको छ। सो तपाईँको ऱ्यापमा चाहिँ कस्तोपना देखिन पाइन्छ?
म चाहिँ एउटा कस्तो खालको क्रिएसन गर्छु भने चाहिँ मेरो ऱ्याप सुनेर चाहिँ मान्छेले चाहिँ एउटा जीवनमा चाहिँ जस्तो मानव एउटा गीत 3 मिनटको भयो होइन, त्यो 3 मिनट चाहिँ उसले सुनेर चाहिँ जीवनमा खेर नफालोस् कि ऊबाट त्योबाट चाहिँ एउटा रफ सायद एउटा गीत त्यो गीत मेरो गीतमा रफ वर्ड होस्, तर त्यहाँ उसले त्योबाट एउटा मोटिभेसन लियोस्, एउटा इन्सपिरेसन लियोस् होइन। उसले चाहिँ त्यो गीत सुनेर चाहिँ उसको लाइफमा एउटा के भओस् भन्ने एउटा चाहिँ म चाहिँ त्यस्तो टाइपले लेखिरहेको हुन्छु कि।
ओके, तपाईँको आफ्नै एउटा जाओस् न त,
कस्तो खालको सुन्न चाहनुहुन्छ?
जस्तो भए पनि यो दर्शक महानुभावलाई खतरा लागोस् के, तपाईँलाई वाउ भन्ने टाइपको।
वाउ भन्ने टाइपको होइन, म जे होस् दुई तिनवटा सुनाउँछु होइन। जे होस् म चाहिँ एकदम मैले सरकारलाई चाहिँ एउटा मलाई कस्तो सरकारमा जे भइरहेको छ हालसाल मैले उसलाई चाहिँ एउटा टाइपको भन्न चाहेँ है। यौ चेक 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 चेक, सपना जति सबै गर्छु पुरा रहे सबै अपुरा, ऱ्यापमा तेरो गुरु तँ चाहिँ एउटा बुढा, मन लाग्दैन ऱ्याप लेख्न मलाई यहाँ मायाको, लेख्छु बरु ऱ्याप हिट हुन्छ बरु छायाको, शब्द सोध्छु सधैँ शब्दको नै सङ्ग्रहालय, नेता सबै उत्तान परी बसिरहे मन्त्रालय, चुनाव आउँदा सुरिल गीत सबले गाउँछन् रे, पैदल यात्रा गरी घर घरमा धाउँछन् रे, यति नगरेसम्म त भोट कहाँबाट पाउँछन् रे, भन्दै थिए भोट दिए देशमा विकास ल्याउँछन् रे, ह्या सुनसान सडक सबै सनातन हिन्दू, देशमा विकासभित्र बरु मै भोट दिन्छु, खोइ के सोक रहेछ चढ्नलाई महँगो गाडी, देश विकास गर्ने नाममा हाने सबै नेताहरूले फाँडी, केपीज्यू बिजी सधैँ विदेशको भ्रमण जारी, उता राष्ट्रपति बिजी लगाउन नाइलनको साडी, ये चुनाव आउँदा बिजी सबै बाँड्नलाई पेट्रोल र मासु, देशको हालत यही भए लाग्छ नेताहरूलाई जनताका आँसु, खोइ के महत्त्व छ र लगाएको भेषको, संशोधन विकास बरु अर्कोले देश बेचभो, रोलान सबै शहीदहरू देखेर देशको हालत त, संशोधन केही बरु जरैबाट फाल त, ए रोजगारीको नाममा छैन केही पनि सिर्जना, देख्छु जता पाए त्यतै भग्नावेश संरचना, रोइराथी निर्मला जोग्न आफ्नो ज्यान रे, सुतिरहेको छ मुजी सरकार अब यता ध्यान दे, यो जस्ताले नि ऱ्याप हान्दिने सबको सबको फ्यान रे, कुर्सी मात्रै हल्लाइ रहिस बनाइ रहिस ज्यान रे, यो भुक्नेलाई के थाहा छ यो भोग्नेलाई पो थाहा छ, हलिँदै हिँड्यो दिनभरि नत्र कुनै काम नै पाछ, जति दुःख गरे पनि दुःख मात्रै पाछ, बढी बोले माफी पाऊँ शब्दैबाट भनिदिए, घुसखोरी नेताहरूलाई मैले निधारैमा गनिदिए, ये देख्छु सबै हनुमान हिँड्छन् सबै गदाली, केपी ओली चाहिँ कोच अनि 601 चाहिँ खेलाडी, जातपातको कुरा गर्छन् तर पारा किराँती, ठुला कुरा गर्ने नेताहरूले हाल्नु मन छ युरिया यानि कि विषादी, आतङ्कको नाममा देख्छु केवल मैले संसार, राखी हात छातीमाथि निकाल्छु म अहङ्कार, यौ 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 नेता सबै जादुगर देखाउँछन् चमत्कार, यौन हिंसा रोक्न छैन बढ्न दिन्छन् बलात्कार, ये छोयो होला शब्दले नै शब्दको नै पानाहरू, खालि मस्तिष्कमा के शब्दको नै दानवहरू, राम्रो बन्ने ढोङ गर्छन् केवल मात्रै दानवहरू, यस्ता जन्तुलाई मानव भन्नुको राक्षस बरु, ऐ ऐ ऐ भन त भन त ऐ ऐ ऐ नाम तेरो केदार तर त्यो कुनै नाच छैन, देखाइरहेछ नाटक सरकार तर त्यो कुनै नाच छैन। ये
वाउ, पक्कै पनि एकदमै मार्मिक र एकदमै है अर्थपूर्ण ऱ्याप दिनुभयो। सो नेपाल सरकारप्रति तपाईँको यति गहिरो के भनौँ अब शब्दै नहुने है, यति रिस छ है देशको यो यस्तो विकास देखेर तपाईँलाई दुःख लाग्छ होला नि त कहिलेकाहीँ त?
दुःख भन्दा पनि एउटा आफै स्ट्रगल गर्दा फेरि स्ट्रगल गर्दा पनि त्यो स्ट्रगल भइरहेको हुँदैन कि, कहीँ कतै केही मिस्टेक छुटिरहेको हुन्छ कि होइन। अनि यो रोजगारीको सिर्जना पनि छैन कि मान्छे अब मानव अरूलाई छोडेर म आफै भनौँ न, यहाँ एउटा राम्रो जब पायो भने एउटा स्यालेरी राम्रो छैन, त्यसले गर्दा पनि बाहिर जानुपर्ने एउटा स्थिति आउँछ कि नचाहँदै नचाहँदै कसलाई मन हुन्छ र अरूको देश गएर एउटा खाडीमा बाकसमा फर्केर आउनलाई त होइन, सबैले आफ्नो देशमा बसेर एउटा के गरौँ भन्ने सोच हुन्छ होइन। त्यो सोच सिर्जना नभएरै एउटा हुन्छ नि आफ्नो जेमा हुती छ त्यही नै गर्ने एउटा भन्ने सोच चाहिँ छ होइन। हेरौँ अब अघि के हुन्छ होइन, त्यही नै हो।
ओके, भनेपछि अहिलेको युवाहरू चाहिँ प्रब्लममा छन् भन्न खोज्नु भएको छ तपाईँको गीत मार्फत है, देशमा रहेको विकृति विसङ्गतिलाई तपाईँले चित्रित गर्न खोज्नु भएको छ, पक्कै पनि एकदम अर्थपूर्ण रहेको छ। सो तपाईँको फ्यामिलीले चाहिँ तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ, कतिको हेल्प गर्नुहुन्छ यो फिल्डमा लाग्दाखेरि, कस्तो रेस्पोन्स दिनुहुन्छ, पोजिटिभ या नेगेटिभ?
फ्यामिलीको कुरा गर्नुपर्दा त अब खासै त्यस्तो सपोर्ट छैन होइन, जे होस् अब नगर पनि भन्नुहुन्न होइन, जे होस् मलाई अलिकति हिँड्नलाई चाहिँ प्रब्लम भइरहेको हुन्छ यताउति, अब क्यासको प्रब्लम हुन्छ होइन, सबैलाई हुन्छ त्यो होइन। जे होस् one day at a time पालो आउँछ सबैको होइन। अब कुकुरको दिन आउँछ, हामी त अवश्य मान्छे हो होइन, हाम्रो नै आउँछ होइन। जे होस् ममा चाहिँ के छ भने प्रतीक्षा गरौँ होइन।
प्रतीक्षा गरौँ होइन,
अब एउटा यस्तो हुन्छ कि हामी चाहिँ हात्तीको खानी दाँत त देखाउनु दाँत छुट्टै हुन्छ भन्छ होइन। म पनि पीडा पनि धेरै छ, फ्रस्ट्रेसन नि धेरै छ, तर म चाहिँ एउटा झुटो हाँसा हाँसे पनि सबको स्माइलिङ फेस लिएर चाहिँ हिँडिरहेको हुन्छ होइन। अब त्यही नै हो, सरकारप्रति नि त्यस्तो खासै त्यस्तो छैन।
भनेपछि अहिले केही काम गर्नु भएको छैन, त्यत्तिकै बेरोजगार भएर बसिरहनु भएको छ?
हजुर, मेरो चाहिँ अहिले कस्तो छ भने मेडिकल, अब अलिकति मेडिकलको बाँकी छ होइन, फरेनको लागि नेक्स्ट मन्थतिर चाहिँ केही हुन्छ।
ओ, तपाईँ युवा भएर तपाईँ पनि विदेश गइदिने,
मैले चाहिँ एउटा के छु सोचेको
देशमा त युवाको कमी हुनु पर्यो नि त, अब यो देश विकास कसले गर्छ?
यस्तो कि अब जहाँ भए पनि जुन देशमा भए पनि गर्ने हो, ऱ्यापै गर्ने होइन भने नि डिएनएमै ऱ्याप छ होइन, जसरी जहाँ गए पनि ऱ्यापै गर्ने हो, त्यही नै हो। अब
रगतमा लागेको घाउ त कहाँ जान्छ र होइन, पक्कै पनि।
हजुर हजुर, त्यो दाग भन्ने चिज चाहिँ मेटिन धेरै गाह्रो हुन्छ कि होइन। अब त्यो यो भनेको चाहिँ चितामै गएर नसा जस्तै हो कि, यो चाहिँ मेरो नसा नै हो होइन, यो चाहिँ चितामै गएरै जाऊ, अब मरेपछि नै सकिन्छ कि।
ओके, अब कुराकानीलाई अलिकति मोडौँ है। सो माया प्रीतिको पनि कुराकानी गरिहालौँ। यति राम्रो हुनुहुन्छ, चस्मा लाएर त आज के चस्मा कस्तो राम्रो छ, कहाँ किन्नुभयो, कस्तो कति पर्यो यसको?
यो मैले सिभिल मलमा किनेको, यसको 1500 पर्यो।
ओके, पक्कै पनि राम्रो छ है, एकदम लुक्स पनि राम्रो देखिएको छ। तपाईँलाई अगाडि पछाडि माया गर्नेहरू कति छन्, गर्लफ्रेन्डहरू कति छन्? अगाडि पछाडि ऱ्याप फिल्डमा लाग्नेहरूको त धेरै गर्लफ्रेन्ड हुन्छ भन्ने सुनेकै थिएँ। सो तपाईँको के कस्तो छ?
अब गर्लफ्रेन्ड भन्नुपर्दा त खासै त्यस्तै हल्का अब ट्रेजेडी टाइपको भन्नुपर्दा नि अब हाफ गर्लफ्रेन्ड भनौँ न होइन, एउटा
हाफ गर्लफ्रेन्ड कस्तो हो दर्शकबिन, मतलब बुझिनँ है, हाफ गर्लफ्रेन्ड यसको अर्थ बुझाइदिनुहोस् न।
अब मैले चाहिँ अब हाफ गर्लफ्रेन्ड भनेर कस्तो बुझ्छु भने चाहिँ एउटा हुन्छ नि, एउटा लभ परेको थियो कुनै टाइममा होइन, अनि त्यो टाइमदेखि चाहिँ आजसम्म आउँदाखेरि चाहिँ एउटा मेरो एउटा गीत छ नि, मेरो फोटो इन्स्टामा हेर्छौ रे भन्ने टाइपको थियो नि, अब त्यस्तै भइरहेको छ कि अरू सबमा ब्लक छु होइन, इन्स्टामा चाहिँ कहिले कस्तो भिडियो कल भइरहेको छ, 4-5 दिनमा एकचोटि हुन्छ, कुरा हुन्छ, त्यस्तै छ, हजुर हुन्छ।
कुराकानी चाहिँ भइरहेको छ। ओके, भनेपछि तपाईँको साथीभाइहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ? तपाईँले सपोर्ट गर्नुहुन्छ कि ओ ऱ्याप फिल्डमा नजा अरू नै केही काम गर भनेर केही भन्नुहुन्छ कि कस्तो रेस्पोन्स दिनुहुन्छ साथीभाइहरूले?
साथीभाइहरूले चाहिँ एकदम राम्रो रेस्पोन्स दिनुहुन्छ होइन, जे होस् सपोर्टिभ हुनुहुन्छ। आफ्नो होम टाउनमा पनि क्रुजहरूमा क्रुज मेम्बर छु, लिडर छु होइन, आफ्नो होम टाउनमा पनि त्यही हो। अब होम स्टुडियोमै रेकर्डिङ गर्ने टाइपको पहिला थियो, अहिले त्यस्तो छैन। अब बाहिर निस्क्यौँ न, माहौलमा भिजौँ न भन्ने टाइपको एउटा छ होइन, हेर्दा हेर्दा जाऊँ के हुन्छ होइन बिस्तारै।
ओके, तपाईँको गीत रहेको छ, एउटा गीत अर्को पनि गाउँ, सुनौँ न त हामी, तपाईँले आफैले क्रिएट गर्नुभएको गीत ऱ्याप।
हुन्छ, ठिक छ नि त। एउटा चाहिँ मैले चाहिँ एउटा माया प्रीतिवाला नै गाइदिन्छु है। यौ चेक चेक चेक, म पनि त मानिस नै हुँ, दुःख पीडा सहेकै छु, बेबारिसे हुँदा पनि शत्रु सामु बाँचेकै छु, सारा दुःख बिर्सिएर तिम्रै निम्ति हाँसेकै छु, तिमीले धोका दिँदा पनि खुसी साथ बाँचेको छु, धोका यदि पाए बिन्ती तिमी कहिले नगर्नु, खुसी साथ बढ्नु अघि पछि कहिले नसर्नु, नरोक अब मलाई मेरो गन्तव्यमा पुग्न दे, छोड्दे सबलाई पछि मुजी शिखरलाई चुम्न दे, वज्रपात पर्यो आज गर्नु पर्यो सामना, चढाउँछु परिवारलाई चिशान्तिको कामना, कस्तो लेख लेखा हेर्न हाम्रो यो भाग्यले, सम्झना बाहेक के गर्न सक्छौँ र हामीले, कसले बुझ्न सक्यो र यो वेदनाको बहाना, किन होला कोहीसँग नि नभएको चेतना, निमुखुरो एक्लो बनी अब म बाँचिसके, पीडा सबै मनभित्र दिल खोली हाँसिसके, ए हाँसिसके बाँचिसके सबै पीडा भुलाएर बसिरहेको छु म, मन मस्तिष्क एकातिर झुलाएर, आफ्नो गन्तव्यलाई आफूदेखि भुलाएर बढ्नु छ अघि, अब सबजनालाई सुलाएर रोक्न खोज्लान् मेरो बाटो, तर म रोकिन, पाइला सधैँ अघि चाल्छु, अब म ठोकिन्न। ए
पक्कै पनि राम्रो छ है। सो मलाई चाहिँ एउटा बुझ्न मन लागेको कुरा चाहिँ जति पनि ऱ्यापरहरू हुनुहुन्छ उहाँहरूलाई ट्यापे भनिन्छ, गजरे भनिन्छ होइन, यस्तो दृष्टिकोणले हेरिन्छ, एउटा नेगेटिभ दृष्टिकोणले हेरिन्छ, एउटा सोसाइटीमा नै एउटा नेगेटिभ छाप परेको छ। सो यसलाई चाहिँ के भन्न चाहनुहुन्छ? के ऱ्यापरहरू सधैँ सबै गजरे नै हुन्छ या ट्यापे नै हुन्छ या के भन्न चाहनुहुन्छ? उहाँ त्यस्तो भन्ने, त्यस्तो टिका टिप्पणी गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई हजुरले यो प्रश्न गरिदिनु भएकोमा चाहिँ हजुरलाई एकदम धन्यवाद दिन मन लाग्यो होइन, किन चाहिँ यो प्रश्न चाहिँ मेरो मनमा उठिरहेको प्रश्न हो कि एउटा के हुन्छ भने एउटा मान्छेको चाहिँ एउटा सोचमा भर पर्ने कुरा हो कि त्यो चाहिँ एउटा मान्छेले जस्तै हुन्छ नि, एउटा तपाईँलाई एउटा मान्छेले एउटा मानव एउटा डक्टरले एउटा चुरोट खाएर तपाईँलाई एउटा चुरोट मानव चुरोट खाइरहेछ, एउटा डक्टरले चुरोट खाएर तपाईँलाई तैँले चुरोट खानु हुन्न है भन्यो भने त्योबाट चाहिँ हामीले पोजिटिभ भाइब लिन सकिन्छ कि त्यसले चुरोट खा यार अब मैले नखा भन्यो भने त्यो टाइपको हुन्न कि, त्यसले चाहिँ मेरो लागि भनेको यार मेरो लागि मैले आफ्नो लागि आफै गर्नुपर्छ भन्ने एउटा चाहिँ हुनुपर्छ होइन। कोही ऱ्यापर ट्यापे हुँदैन होइन, सबले आफ्नो गर्ने हो, होला नि कोहीले खाएर गरेको होला नि होइन, सबलाई एउटै हिसाबले जज गर्न मिल्दैन नि त, हेर्ने नजर नै फरक पर्नु पर्छ भन्ने जस्तो टाइप छ।
मम्मीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
मम्मीहरूले अब त्यही हो।
पोजिटिभली लिनुहुन्छ कि अथवा तपाईँलाई एउटा नकारात्मक दृष्टिकोणले नै लिइरहनु भएको छ अहिले?
कस्तो फिल्डमा, ऱ्यापमा ऱ्याप फिल्डमा भन्नुभयो?
तपाईँ लागिरहनु भएको छ नि त यो फिल्डमा, के तपाईँलाई एउटा नेगेटिभ वेमा लिइरहनु भएको छ कि या छोरा राम्रै काम गरिरहेछ भनेर लिनुभएको छ कि कसरी?
अहिलेसम्म त राम्रै नै लेख्नु भएको छ होइन, त्यस्तो खासै नराम्रो नि भन्नुभएको छैन होइन, जे होस् बढिरहेको छु, अब जे जे गरिरहेको छु मैले त्यसमै नि दिइरहेको छु होइन, त्यस्तो नगर पनि भन्नुहुन्न होइन, सपोर्टिभ नै हुनुहुन्छ, त्यही हो क्यासको कुराले चाहिँ त्यो गरिदिनु हुन्न, जे होस् आगामी दिनमा चाहिँ आफूले मैले राम्रो गर्न सकेँ भने गरिदिनु होला नि।
ओके, ऱ्याप फिल्डमा छाडापन हुनुपर्छ कि पर्दैन, यो के हो?
मैले चाहिँ खास ऱ्याप भनेर चाहिँ के बुझ्छु भने रिदम एन्ड बिट हो कि, ऱ्यापको मिनिङ फुल फर्ममै रिदम एन्ड बिट हो होइन। अब कसरी यो ऱ्याप भन्ने बित्तिकै के हो त नि खासमा चाहिँ यो भनेको चाहिँ एउटा मनको भडास हो कि मैले आजको दिनमा के गरेँ, भोलिको दिनमा मैले के गर्छु, त्यसलाई चाहिँ आफ्नो एउटा भडासमा एउटा शब्दमा हो कि कसैले अब मलाई उसँग मानौँ अब तपाईँसँग रिस उठ्यो होइन, अब मैले तपाईँलाई हान्न मिलेन नि त होइन, अब जस्तै म ऱ्याप अनुसार भन्ने हो कि तँदेखि मलाई बहुत रिस उठ्यो अब तँलाई मैले कुट्यो भन्ने जस्तो टाइपको एउटा हुन्छ नि त, एउटा इन्सपिरेसन दिने हो कि त्यसले चाहिँ एउटा कस्तो हुन्छ कि एउटा भडास हो कि आफू उतार्ने हो कि एउटा शब्दमा उतार्ने हो कि कापीमा उतारेपछि दिमागमा त्यसरी आउने नै भयो।
पक्कै पनि तपाईँको राम्रो विचार रहेको छ, पोजिटिभली लिनुपर्छ हरेक क्षेत्रलाई है। हरेक क्षेत्रलाई पोजिटिभली लियो भने त्यो क्षेत्र सकारात्मक रूपमा जान्छ, अघि बढ्छ। सो तपाईँको भविष्यमा तपाईँको भावी योजना के रहेको छ? तपाईँ के बन्न चाहनुहुन्छ? ओभियसली ऱ्यापर त फिल्ड भइहाल्यो तपाईँको होइन, तपाईँको ब्लड नै त्यसमा डिएनए छ भनिसक्नु भएको छ। सो अबको भावी योजना के रहेको छ? के गीतहरू के कस्तो लेख्नु भएको छ, आउने प्रोसेसमा छ या के छ?
गीतहरू त टन्नै लेखेको छु होइन, जे होस् अब आउने क्रममै छ यो, अब होप अब सुन यही बिट मिक्सिङको लागि दिइरहेको छु होइन, यही मन्थको इन्डिङतिर आउँछ कि भन्ने, फेब्रुअरीमा आउँछ न, अब यही मन्थको इन्डिङतिर आउँछ कि भन्ने सानो आशा छ होइन।
गीतबाट चाहिँ के अपेक्षा गर्न सकिन्छ हामीले? कस्तो खालको गीत आउन सक्छ, कस्तो मिठास आउन सक्छ, कस्तो वेको म्यासेज आउन सक्छ त्यो गीतबाट?
अब मैले टाइटल चाहिँ अहिलेसम्म दिएको छैन होइन, सङलाई टाइटल चाहिँ सङलाई दिएको छैन, जे होस् लेखेर चाहिँ भ्याइसकेँ होइन। मैले फर्स्टमा सुनाएको नै मेरो फर्स्ट सङ आउँछ होइन, जुन सरकारलाई डिस थियो होइन त्यो नै आउँछ होइन। अनि हजुर।
सरकारलाई डिस हान्नुभयो हुन नि हो, अहिलेको जेनेरल अहिलेको सिचुएसनमा देखिएको विकृति विसङ्गति, यहाँको माहौल, यहाँको अब हरेक क्षेत्रमा भएको भ्रष्टाचार होइन, त्यसलाई नै मेन मुख्य पोइन्ट बनाएर तपाईँले डिस हान्नुभएको छ भनौँ न है।
हजुर।
ओके, ठिक छ। अब अलमोस्ट तपाईँसँग कुराकानी गरिसकेका छौँ, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यसम्म पनि आएको छौँ र अन्त्यमा दर्शक महानुभावहरू तपाईँलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ, के म्यासेज दिन चाहनुहुन्छ?
म्यासेज भन्नुपर्दा चाहिँ सधैँ यसरी नै माया गरिदिनुहोस्। आगामी दिनमा राम्रो राम्रो एउटा गीतहरूदेखि तपाईँहरूलाई एउटा इन्सपिरेसन दिने एउटा कामहरू गर्ने नै छु होइन। जे होस् गरि नै रहेको छु, गर्ने नै छु। आगामी दिनमा पनि यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सबै गरिदिनु होला होइन। त्यही हो, धन्यवाद होइन मेरो।
जाँदा जाँदै एउटा राम्रो ऱ्याप, छोटो मिठो ऱ्याप गाएर हाम्रो दर्शक महानुभावलाई सुनाइदिनुहोस् न।
यो चेक चेक चेक, सुन्ने सबै सुनिराख, नसुन्ने मुजी कान थुनिराख, यति कुरा बुझिराख, आयो तेरो दाइ अब नमस्कार गर्न उठिराख, सुनेको त्यो पारा यहाँ सबले दिन्छन् रे, सस्तो मस्तो पाए यहाँ बिग्रेको नि लिन्छन् रे, छैन यहाँ प्रगति देख्छु मात्रै विकृति, विकृतिले गर्दा यहाँ सकियो सम्पत्ति, छैन यहाँ सम्पत्ति देख्छु खुसी मात्रै दम्पति, खुट्टा तान्न आइज मुजी जुत्ता नि पाउँदैनस्, खुसी सधैँ खोजिराख दुःख नि पाउँदैनस्। ए खुसी खुसी भन्दा भन्दै सधैँ एक्लै घुमिरहेँ, शब्द शब्द भन्दा भन्दै शब्दमा नै डुबिरहेँ। ए सोच्छु सधैँ स्वाति संसार सबैतिर सफल छ, हार मैले मानेको छैन यो केटो अझै अब्बल छ, सुनाइदिन्छु शब्द सबै सबैले नै सुनिराख, आयो तेरो दाइ अब नेपालको गाडी सिट पहिलेदेखि खाली राख। यो चेक।
ओके, समय दिनुभयो, समय र समाजको लागि धेरै धेरै धन्यवाद। तपाईँको उज्जवल भविष्यको लागि पनि हामी कामना गर्दछौँ।
धन्यवाद हजुरलाई पनि,
धन्यवाद।
धन्यवाद हजुरलाई पनि, मलाई हजुरको च्यानलमा ल्याइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ।